आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। दर्शकवृन्द, करिब 30-40 वर्षपछि आज पोखरामा राजा आउँदाखेरि यति धेरै चार्मिङ देखियो। यो चार्मिङले नेताहरूलाई चुनौती दिएको छ। वास्तवमा आज ज्ञानेन्द्र राजा पोखरा आउनुभएको छ। उहाँलाई सम्मान गर्नको लागि पुरानो एयरपोर्टमा नेपालीहरू, विशेष गरी आदरणीय नै भन्नुपर्छ, बुवाहरू हजुरबुवाहरूको पिँढी धेरै बाक्लो देखिन्छ। आज ज्ञानेन्द्र राजा पूर्व राजा पनि होइन, उहाँ राजा भनेको कहिले पनि पूर्व हुँदैन भन्नुभयो। राजा आऊ देश बचाऊ पनि भन्नुभयो, जय देश जय नरेश पनि भन्नुभयो, राजा भनेको राजा नै हो पनि भन्नुभयो। यावत कुराहरू हामीले को कोले के के भन्नुभयो त्यो त सुनाउने नै छौँ। आउनुहोस्, त्योभन्दा पहिला राजा आइसक्नु भएको छ ज्ञानेन्द्र पोखरामा, त्यो पनि यति धेरै भिडभाडका साथ। कसैले बोलाएको होइन भन्दै गर्दा पनि यति धेरै जनता पुरानो एयरपोर्टमा स्वागत गर्न आउनुलाई कम आँक्नु पक्कै पनि कमजोरी हुनेछ। साँच्चै नै नेताहरूले राम्रो काम नगरेकै कारणले यो भएको हो भनेर भन्ने ठकुवा सबैले गरेका छन्। त्यहाँ भने कसैले यो कुरा भनेनन्, बरु कुराहरू त अर्कै अर्कै गरे। राजा आऊ देश बचाऊ, देशलाई अभिभावक छैन, मियो चाहियो भनेका छन्, मियो भएन भनेका छन्। त्यो मियो कस्तो बन्ने हो, के हो भन्ने कुरा नि हामीले जनतासँग सोधेका थियौँ। उहाँहरू के भन्नुहुन्छ त्योभन्दा अगाडि राजा पुरानो एयरपोर्टमा आउनुभएको छ। मलाई पनि राजा ज्ञानेन्द्र आएको यो परिवेशमा तपाईँहरूलाई यो भिडियो देखाउन पाउँदा साह्रै खुसी लागेको छ।
त आउनुहोस् आदरणीय दर्शकवृन्द, कार्यक्रमकै बिचमा हामीले उपस्थित आदरणीय व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ जस्ताको तस्तै।
हजुर,
तपाईँहरू आज यो पुरानो एयरपोर्टमा हुनुहुन्छ, के को लागि हुनुहुन्छ?
हजुर, हाम्रो महाराजधिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवको आगमन हुँदैछ।
हजुर हजुर,
त्यसको लागि हामी उहाँको स्वागतको निमित्त यहाँ उपस्थित छौँ।
के चाहनुहुन्छ?
र
राजा आउँदै हुनुहुन्छ, तपाईँ के चाहनु, के हो कुरो, के हो? तपाईँहरू स्वागत मात्रै गरेर बस्ने कि के छ कुरो?
हाम्रो माग भनेको हिन्दू राज्य राज संस्था, हिन्दू राज्य र राज संस्था मुख्य हाम्रो एजेन्डा।
हस् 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 हस्। यसरी हामीसँग अर्को एकजना दिदीबहिनीहरू हुनुहुन्छ। हेलो नमस्ते, तपाईँ यहाँ किन हुनुहुन्छ त नि?
नमस्ते।
यो ब्यानर टाँसेर तपाईँको मस्कत के हो?
हामी चाहिँ नि आज चाहिँ नि ज्ञानेन्द्र सरकारलाई welcome गर्नको लागि आएको होइन।
हजुर हजुर,
उहाँ चाहिँ नि उहाँको प्रतीक्षामा छौँ हामी।
आहा, आज कहाँबाट आउँदै हुनुहुन्छ राजा?
राजा आज काठमाडौँबाट।
ए काठमाडौँबाट आउँदै हुनुहुन्छ।
हजुर,
कति समयमा तपाईँ पर्खेर बसेको नि, एक डेढ घन्टै भयो क्यारे है?
एक घन्टा हुन लागिसक्यो अब त।
उहाँले पनि ढिलो गर्नु रहेछ है।
अब ढिलो भए पनि त राजा भनेको राजा हो नि त।
हस् हस् हस्।
राजा आउने अरे।
राजा आउने
राजा किन अरू पनि आउँछन् नि, लाइनमा किन बस्नु परेको?
आउँछ, सबै छन्
ए सबै हुनुहुन्छ, राजा किन आउनु परेको?
जनता दर्शन गर्न।
बुढो बुढो मान्छे राजा मन पर्यो। ए ए हेलो
राजा आऊ देश बचाऊ भन्ने अभिप्रायका साथ हामी यहाँ सबै लाइनमा छौँ, जति पनि
यता सोध्नुहोस् न, सोध्नेतिर म भन्छु नि किन
हजुर हजुर,
लाइनमा बस्न सक्छौँ। अब कतिखेर उहाँको सवारी हुन्छ, अब त्यो स्वागत गर्नको लागि हामी कतारमा छौँ।
अर्को एकजना बुवा हुनुहुन्छ, उहाँ आतुर हुनुहुन्छ, बलराम तिमिल्सिना उपाध्याय किताब लिएर बस्नुभएको छ, बाणी वर्षा कविता सङ्ग्रह। केही बोल्नु भने चाहिँ गर्नुहुन्छ, तपाईँ लाइनमा हुनुहुन्छ, भनिदिनुहोस् न के को लागि लाइनमा हुनुहुन्छ,
यो देश चाहिँ रोइराखेको छ राजा बिना।
कसरी रोइराखेको छ?
छोराछोरी पुरा छोराछोरीहरू बाबुआमा सम्झेर चाहिँ बितेका बुवा आमालाई सम्झेर रोए चाहिँ हेरेर राष्ट्र रोइराखेको छ।
हजुर
यो देश चाहिँ अब राजा आऊ देश बचाऊ भनेर चाहिँ हामीले चाहिँ आह्वान गर्नको लागि यहाँ उपस्थित भएका छौँ।
हजुर।
र म साहित्यकारको तर्फबाट सडक कवि उपनाम तिमल सेना थरको लोभको भाँडो जिउँदैछ लानु छैन हरको, नाम त मेरो हो बलराम, मुढामा ताकेको लागिछ घुँडामा भन्दै कविता चाहिँ मैले यसमा चाहिँ वाणी वर्षामा चाहिँ welcome गर्नु बस्या।
हजुर। हजुर। आहा, राजालाई welcome गर्न बस्नुभएको होइन त? राजा चाहियो तपाईँहरूलाई?
यो देशको चाहिँ मियो चाहियो नि त,
लस् बस बस बस। हजुर।
हामीलाई पनि चाहियो, राष्ट्रलाई चाहियो,
मियो नभएको त दाइ त हुँदैन।
ए
अन्तर्राष्ट्रिय छविको निम्ति चाहियो। अब सारा कुरा ध्वस्त भइसकेको छ, सब चाहियो होइन।
राष्ट्रलाई नै चाहियो, हामीलाई पनि चाहियो, सबैलाई राजा चाहियो।
प्रमुख कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय हरेक देश।
त्यही भएर लाइनमा हुनुहुन्छ। हजुरको शुभ नाम? हजुरको शुभ नाम?
मेरो नाम कृष्ण प्रसाद अधिकारी, म फुलबारी 11 पोखरा महानगरपालिका है, 11 हो होइन।
कहाँदेखि आउनुभयो? हजुर हजुर।
देश देशवासी र होइन अन्तर्राष्ट्रिय अवस्थाको लागि पनि राजाको आवश्यकता भइसक्यो।
नमस्कार हजुर, नमस्कार।
साँच्चै हो, राजाको आवश्यकता भइसक्यो हो र?
म गोर्खाबाट हजुर धार्मिक अभियन्ता।
हो र होइन, हो भन्ने कुरो गतिविधि थाहा भइसक्यो।
हाम्रो देशमा बिना मियाको दाइँ भइरहेको छ।
हजुर।
हामी चाहिँ राजा आऊ देश बचाऊ, जय जय गोरख जय जय कालीको नारा लिएर हामी चाहिँ उपस्थित भएका छौँ। छिटोभन्दा छिटो हाम्रो देशमा राज संस्था कायम होस् र जनताले सबैले एउटा चाहिँ सबैले मनमा चाहिँ महसुस गर्ने चाहिँ वातावरण मिलोस्।
अह हस् हस् हस्। यस्तै गरी हाम्रो आदरणीय बुवाहरू, साँच्चै नै सम्मानित बुवाहरू हुनुहुन्छ। उहाँहरूको मनमा चाहिँ राजाका कुरा थुप्रै आएका छन्। बुवा नमस्कार, कहाँबाट आउनु तपाईँ?
नमस्कार।
तिर राजा चाहियो है बुवालाई?
पुँजीकोट। म राजा हेर्दै आएर बसेको छु यहाँ।
हाल्ने बेला को कोलाई अब अस्ति नै प्रजातन्त्र ल्याउनु भने लडे होइन?
लडेको के अरे पिपलले जित्यो जितेन, बरले जित्यो।
ए त्यस्तो भयो। ए अब राजा चाहियो, साँच्चै चाहियो, लडेर नि ल्याउने हो।
अब राजा यो साँच्चै चाहियो। बरलाई हानेर चाहिँ बरले जित्यो, पिपलले जितेन भयो।
ए है, तपाईँको नाम के नि बुवा?
मेरो नाम भानुभक्त तिवारी।
भानुभक्त तिवारीलाई राजा चाहियो।
चाहियो।
हस् हस् हस्। यसरी आमा हुनुहुन्छ। हेलो आमा नमस्ते, कहाँबाट आउनुभयो तपाईँ?
नमस्कार बाबु, हामी बेगनासबाट बाबु,
बेगनासबाट आउनुभयो। तपाईँ पनि लाइनमा हुनुहुन्छ, किन लाइनमा बस्नुभएको भनिदिनु न।
लाइनमा छु। राजालाई देख्न पाइन्छ भनेर
राजा देख्न पाइन्छ, ल्याउन आउनुभएको त होइन?
ल्याउने पनि हो,
ए देख्न पाइन्छ भनेर आउनुभएको कि भनेको ल्याउनलाई नै आउनुभएको? अब राजा ल्याउनुहुन्छ त आमा?
ल्याउने हो। राजालाई नल्याई छोड्ने
छोराहरू प्रजातन्त्र ल्याउने भनेर लडे, राजालाई फाले, अनि तपाईँ फेरि अहिले ए होइन, तपाईँका छोरा हामी पनि त हो नि, पहिला लड्या त हो के अरे,
मेरा त होइन, मेरा छोराहरूले फालेका नि छैन। हजुरहरू के हार्नुभयो मलाई थाहा छैन, म त जन्मेदेखि त आजसम्म राजाकै प्रतीक्षामा छु।
यस्तो भन्छन् नि त। ए है, हुन्छ हुन्छ आमा, हस् हस् हस्।
हजुर, निर्दल र बहुदलमा पनि मैले निर्दललाई भोट दिएको हो।
एहे आमा त कट्टर हुनुहुँदो रहेछ।
त्यस्तो खालको मान्छे।
हेलो नमस्ते, फेरि पनि एकजना युवा साथी हुनुहुन्छ, उहाँले हात टढाउँदै भन्नुभयो, के भन्नुभयो? आउनुहोस् त। हेलो नमस्ते, जय देश।
जय देश जय नरेश, जय नरेश
तपाईँ यो नारालाई कति दिनसम्म बोक्न सक्नुहुन्छ?
सदाको लागि।
सदाको लागि बोक्न सक्नुहुन्छ।
हजुर,
साँच्चै नै देशमा राजा आउँछ नि त?
राजा कहाँ जानुभएको छ र आउने र नआउने कुरा गर्नुभएको छ?
ए आउनुभएकै छैन?
कहाँ जानुभएको छ राजा?
ए
कहाँ जानुभएको छ? बाहिर जानुभएको छैन, नेपालमै
राजा हाम्रै देशमा बस्नुभएको छ,
गए।
आइसिन्छ, आइसिन्छ।
आफ्नै मातृमा बस्नु भएको छ।
हजुर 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 हजुर,
तपाईँले इतिहास देख्नुभयो होला, कोरियाका चाहिँ शासक भाग्दाखेरि 600 जोर सुनका जुत्ता फेला परेको थियो भने हाम्रा राजा आफ्नै देशमा बस्नु भएको छ, आफ्नै देशलाई माया गर्नुभएको छ।
कहीँ जानुभएको छैन। हस् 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 हस्। यस्तै गरी साह्रै एकदम बडा चाहिँ तगडासित बोल्नुभयो। हेलो नमस्ते, राजा कहाँ जानुभएको छ भन्दाखेरि मैले नेपाली छोडेर जानुभएको भन्ने प्रसङ्ग नजोडिदिनु होला।
हजुर नमस्कार।
राजा यहीँ हुनुहुन्छ, तर शासकीय व्यवस्थामा आउनुभएको छैन भनेर भन्न खोजेको के छ?
अब आइसिन्छ, अब आइसिन्छ।
अब आइसिन्छ, ल्याउनुहुन्छ।
हजुर, मेरो नाम शान्ति हमाल, घर मेरो स्याङ्जा।
हजुरको शुभ नाम? हजुर घर नि? स्याङ्जा। स्याङ्जाबाट राजा आउनुहुन्छ भनेर खुसीका साथ हातमा फुल लिएर यहाँ आउनुहुन्छ।
हजुर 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 हजुर।
कहिलेदेखि तपाईँ राजा ल्याउनुपर्छ भनेर लाग्नुभयो?
म चाहिँ अहिले 30 वर्ष भयो।
30 वर्ष भयो।
हजुर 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 हजुर।
30 वर्ष भयो राजा ल्याउनको लागि हुनुहुन्थ्यो भनेपछि राजा लखट्ने बित्तिकै तपाईँ ल्याउनुपर्छ भन्ने लाग्नुभएछ।
चाहिन्छ, हाम्रो नेपालमा राजा चाहिन्छ। हजुर, सुरुबाट
कस्तो राम्रो कुरा पनि। हस् हस्, हामी यस्तै गरी।
राजा चाहिन्छ, राजा जस्तो अरू कहाँ पाइन्छ?
पाइन्छ, पाइन्न हो त।
राजा जस्तो कहाँ पाइएछ अहिलेसम्म, होइन र? यो बाबुआमा बेगरको देश भइसक्यो।
हेलो नमस्ते, तपाईँ कहाँदेखि आउनुभयो भनिदिनुहोस् न?
ए नमस्कार, म स्याङ्जाबाट।
स्याङ्जाबाट आउनुभयो।
हजुर,
यहाँ के को लाइनमा बस्दै हुनुहुन्छ तपाईँहरू?
यहाँ हाम्रो महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाह आउँदै हुनुहुन्छ, उहाँकै लागि स्वागतको लागि हामी बसेको।
हजुर, स्वागतको लागि बस्दै हुनुहुन्छ।
हजुर हजुर
साँच्चै नै राजाको स्वागतको लागि धेरै हुनुहुन्छ है, लाइनमा बस्नुभएको छ।
हजुर, धेरै धेरै छ।
साँच्चै देशमा राजा चाहिएकै हो त अब?
अब देशले राजा खोजे जस्तै छ, नेताहरूले खासै राम्रो काम गरेन।
आहा, हजुर,
अब राजाको नेतृत्व चाहिए जस्तो छ देशलाई, र अब राजा चाहिँ आउनै पर्छ भन्ने हाम्रो मान्यता छ।
राजा आउनै पर्छ नि मान्यता हो।
हजुर,
नेताहरूले राम्रो गरेनन् कि कसो भयो, के भयो?
खै आजसम्म 35-36 वर्षसम्म केही गरेको देखिएन के अरे।
हजुर, गर्नुपर्ने के थियो?
गर्नुपर्ने सबैलाई मिलाएर लान सक्नुपर्ने थियो।
सकेनन्।
देशमा तपाईँको आन्दोलन बढी भयो, कल कारखाना ठप्प भयो र जनता बेरोजगारी बढी भयो।
हजुर, ठप्प भयो।
भनेपछि अब हामीले राजा ल्याएपछि देशमा कल कारखानाहरू स्थापना हुन्छन्, रोजगारी कम हुन्छ भन्न खोज्नु भएको
हजुर हजुर, त्यो त राजाको पालामा पहिल्यै थियो, अहिले विस्थापित गरे र त्यसलाई फेरि स्थापित गर्ने अब हुन्छ।
थियो। ती पुनर्स्थापना हुन्छन्। हामी तपाईँहरूको चाहना पुरा होस्।
हस्, धन्यवाद।
हामी अर्कोसँग कुराकानी गर्नेछौँ। हेलो आमा नमस्कार।
नमस्कार,
कहाँदेखि आउनुभयो?
म यहीँ हो।
यहीँबाट आउनुभएको राजालाई देख्नको लागि हो? हस् हस्। हेलो नमस्कार। राम्रो बुके लिएर बस्नुभएको छ लाइनमा, के को लागि बस्दै हुनुहुन्छ भनिदिनुहोस् न। राम्रो बुके लिएर बस्नुभएको छ, लाइनमा हुनुहुन्छ।
हजुर, हाम्रो अब श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवको स्वागतको लागि हो हामी यहाँ बसेको।
हजुर कहाँदेखि आउनुभयो?
हजुर, म यहाँ रूपा गाउँपालिका, अहिले म यहीँ वार्ड नम्बर 14मा बस्छु।
हजुरको शुभ नाम नि?
मेरो कृष्णबहादुर गोदार थापा हो।
आज राजा आउनुहुन्छ, के को लागि आउनुहुन्छ जस्तो लाग्यो? के छ के
होइन, आफ्नो देशमा त अब कुनै पोखरामा पनि अब आइरहनुहुन्छ अब जनता।
भन्नुहुन्छ? पोखरामा कुनै त्यस्तो छैन। हेलो हेलो बुवा नमस्कार। कहाँदेखि आउनुभयो तपाईँहरू?
बागमाराबाट हो।
बागमाराबाट। के को लागि यो पुरानो विमानस्थलमा हुनुहुन्छ?
हजुर,
आज के को लागि तपाईँ यो लाइनमा हुनुहुन्छ?
हामीहरू राजा चाहिँ चाहिने भयो यो देशमा भनेर चाहिँ
राजा चाहिने भयो है, फेरि चाहिने भयो, त्यतिखेर फालियो है।
हामीले फालेको, जनताले फालेको होइन, जनताले फालेको, जनताले फालेको होइन, नेताले फालेको, नेताले, नेपालका बिग्रिएका नेताले फालेको
ए फालेको छैन, फालेको होइन, ए फालेको होइन, जनताले जनताले फालेको होइन। आहा, उहाँ जहाँ हुनुहुन्छ ठिक हुनुहुन्छ, अब फेरि सक्रिय हुनुहोस् भन्न खोज्नुभएको बुवाहरूले हो?
होइन हो। म सक्रियको सक्रिय हो।
राष्ट्र त अब नल्याइ भएन, सबैको जनताको चाहना नै अब।
अब निष्क्रिय हुनुहुन्थ्यो, अब सक्रिय हुनुहोस् भन्न खोज्नु भएको।
रामचन्द्र भगवान वनवास जानुभएको थियो, अहिले रामचन्द्र भगवान चाहिँ आफ्नो राज्यमा चाहिँ आफ्नो राजकाज गर्न चाहिँ सवारी हुँदै होइबक्सिन्छ।
हजुर।
फ्याँके पनि म जसो तसै ठाउँमै बसेको।
हस् हस् हस्। हेलो नमस्कार। तपाईँ ब्यानर लिएर बस्नुभएको छ। पोखरा हार्दिक स्वागत, महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई स्वागत गर्न बस्नुभएको छ है। राजा अब कतिखेर आइपुग्नुहुन्छ होला?
खोइ अब ठ्याक्कै टाइम त ठ्याक्कै त थाहा छैन।
तपाईँ कहाँबाट आउनुभयो नि?
म त यहीँ बागलुङ बस पार्ने।
राजा चाहिएकै हो सबैलाई? अब
अब हामीलाई चाहियो सकेर के भनौँ हजुर।
हामीलाई राजा चाहियो है। गरेनन् राम्रो काम, गरेन होइन भयो?
गरेन गरेन। अब यिनीहरूले चाहिँ नि राम्रो काम गर्ने भएको भए यस्तो हुने
तपाईँहरूको लागि राजा बोलाउँदै हुनुहुन्छ कि तपाईँहरूका छोराको लागि पनि राजा बोलाउँदै हुनुहुन्छ?
होइन। हाम्रो लागि मात्रै होइन, हाम्रो देशको र हाम्रो चाहिँ बच्चाहरूको लागि नै हो नि।
बच्चाहरूको लागि पनि बोलाउँदै हुनुहुन्छ।
अब चाहिँ भविष्य, बच्चाहरूको भविष्य देशै बन्ने भएन, बच्चै रहने। यिनीहरू चाहिँ नि यी देशद्रोहीले चाहिँ देश र जनताको चाहिँ त्यो मतलब छैन, आफ्नै पेट भरेर खाइरहेका छन्।
देश बचाउन पर्यो।
हेर्नुहोस्, राजा बिना यो देश मात्रै नरहने होइन, जनता नै रहँदैन।
हेलो नमस्कार।
राजा नभए देश पनि रहँदैन, धर्म संस्कृति रहँदैन। धर्म संस्कृति नरहिसकेपछि यो देशमा विथिति हुन्छ। जब विथिति हुन्छ अनि एकजनाले अर्कालाई मार्ने, काट्ने, ढाँट्ने, छल्ने, चोर्ने, खाने भन्दा अरू हुँदैन। जहाँ धर्म हुन्छ, जहाँ यो बोलिराखेको छ, यो अहिले समाज आफै बोलेको छ।
जे अहिले भइरहेको छ।
हामीले यो हिजो बोलेको हो, आज बोलिरहेको छौँ। त्यो बोलेको, हिजो बोलेको कुराहरू आज कसैका नजरबाट छिप्दैन। छिपेको छ भने त्यो कसको छिपेको छ भने जो लुटेर खानेहरू छन्, जो चोरेर खाने छन्, जो हत्या।
हस्। बुवा नमस्कार।
नमस्कार।
नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार, म नर्मदेश्वर मोक्षधाम मन्दिरबाट।
हजुर, क्यार्न बस्नुभएको त नि तपाईँ कहाँ हुनुहुन्छ थाहा छ तपाईँलाई?
म यहाँ पुरानो एयरपोर्टमा छु। राजा आउनुहुन्छ अरे भनेर म यहाँ आएको।
कसले भन्यो नि तपाईँलाई राजा आउनुहुन्छ अरे भनेर?
म हाम्रा गाममा छन् त्यस्ता राजावादीहरू धेरै न।
ए तपाईँ त राजावादी होइन?
ल, राजावादी भएर भने होला,
ए अँ ओहो
यस्तो उस्तो भन्नु आफूलाई छैन।
छैन।
राजालाई दर्शन गर्न आएको। त्यहाँ मन्दिर आउनुभएको थियो, म बसेको थिएँ, म पुजारी हुँ, उहाँलाई टिको लगाइदिएको थिएँ।
हजुर। ए अँ
त्यसो भएर
कति वर्षको हुनुभयो नि हजुर?
अहिले 76 वर्ष।
76 वर्षको हुनुभयो। राजालाई
हजुरको शुभ नाम?
योगराज पौडेल, पहिलाको भरत पोखरी गाविस वडा नम्बर 4, अहिले लेखनाथ नगरपालिका वडा नम्बर 33।
तोयाराज पौडेल। 4। हस्।
बस्ती खस्ती खानापिना नर्मदेश्वर मन्दिर 29 नम्बर वडामा मन्दिरमा छु।
हामीले फेरि यस्तै ब्यानरहरू देखिरहेका छौँ। यहाँ दिदीबहिनीहरूले ब्यानर बोकेर बस्नुभएको छ। ज्ञानेन्द्र सरकारको पोखरामा हार्दिक स्वागत छ भन्ने ब्यानर छ। हेलो नमस्ते, मैले त्यो कुराकानी गरेको त सुन्नुभयो नै, तपाईँहरूलाई नि केही भन्न मन लागेको छ भनिदिनुहोस् न।
हाम्रो राजा, हाम्रो देश राजा मन परेर हामी नि हेर्न आएको,
ए, राजा मन परेर हेर्न आउनुभएको, भेट्न आउनुभएको, दर्शन पाउनुहुनेछ।
हेर्न भेट्न आएको।
पहिला पहिला गाह्रो हुन्थ्यो, अहिले चाहिँ भेट्न पाउँछौँ होला भनेर आउनुभयो। राजालाई कहिलेदेखि माया गर्न थाल्नुभयो?
जमानैदेखि
मैले त जन्मैदेखि
ए ए ए हेर्नुहोस् न,
पहिल्यैदेखि हो। हामी एक दिनमा उहाँ भुर्ती लाठिल भन्नुहुन्थ्यो, त्यहाँ गएर हेर्थ्यौँ राजा हेलिकप्टरमा राजा आउनुहुन्छ भनेर जमानैदेखि।
राजा
यो कहिले कति सालको कुरा हो यो?
यो भन न कति साल त बिर्स्यो गरे हामी, कति साल त
कति वर्ष अगाडिको होला अन्दाजी?
यो।
राजा छँदा कस्तो संस्कार थियो, कस्तो संस्कारमा हामी हुर्केको, अहिले कस्तो हालात भयो।
हजुर भन्नुहोस् त, कस्तो थियो सिकाइदिनुहोस् यो फुच्चीहरूलाई।
त्यो भएर हाम्रो देशमा राजा नभएसम्म यो देशलाई यो यस्तो विथिति भयो, यो विथिति भयो, साह्रै गाह्रो भयो।
बेइज्जती भयो, साह्रै गाह्रो भयो।
सबै भेडाहरू भएर जुन छ भ्रष्टाचारी त्यसैलाई भोट दिनलाई हामीलाई अभिभावक चाहियो राजा।
बेथिति भयो, भेडाहरू भयो भनिरहँदा तपाईँहरूलाई पनि कतिले त भेडा भयो भन्छन्।
मैले त त्यो भन्दैन मैले त पहिले जन्मैदेखि राजा।
होइन, हामी अब एउटा किन स्वच्छ नेपाली भएर बाँच्न पाउनु पर्यो। राजा आएर देशलाई एउटा ह्यान्डलिङ गरेर स्वच्छ तालले हामी नेपाली भएर बाँच्ने, यही मुलुक नेपाली भएर बाँच्न।
साँच्चै नेपाली भएर बाँच्न मन लाग्यो।
यो व्यथिति भयो, राजनीति एकदम परितन्त्र भयो, परितन्त्र भयो।
हामी नेपालमै भए पनि नेपाली भएर बाँचे जस्तो भएको छैन।
हामीलाई राजा आएर देश बचाऊ, राजा आऊ देश बचाऊ भन्ने हुन्छ, हुन्छ, अवश्य हुन्छ,
तपाईँहरूले सोचे जस्तै होला त? होला त?
हुन्छ हुन्छ, अवश्य हुन्छ, तब सबै लाग्नुपर्ने
अवश्य 82 सालभित्रै हुन्छ।
हुन त अब यो देशमा प्रजातन्त्र ल्याउने भनेर 46 सालमा आन्दोलन गरे, त्यतिखेर नि तपाईँहरू जस्तै एक खालको चाहिँ साथीहरू, आदरणीय अङ्कलहरू पिँढी हामी देश बनाउने भनेर ठेक्का लिए गरेर भन्नुहुन्थ्यो, हामी गर्छौँ भन्नुहुन्थ्यो।
अवश्य हुन्छ।
फेरि 10 वर्ष जनयुद्ध भयो, त्यतिखेर पनि यो देश हामीले बनाउने हो भनेर हिँड्नेहरू, ठेक्का लिनेहरूले पनि भन्थे। अनि अहिले 62 63 पछिको आन्दोलनपछि यो देश हामीले बनाउने हो भनेर देश बनाउँछौँ भनेर ठेक्का लिएका थिए तपाईँहरू जस्तैले।
त्यही ठेकदारहरू त बिगारेको
एकछिन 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 मेरो प्रश्न, अब तपाईँहरूले पनि अहिले राजा आएपछि अब सबै हुन्छ अब भन्नुहुन्छ, तपाईँहरू कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ, फेरि झन् बर्बाद हुने हो कि?
ल, उहाँलाई। होइन, हामीले पनि पहिला यो गल्ती गरेकै हो। अब हामी सोचिनुपर्छ।
हजुर,
अब हामीले यो यिनले गर्छन् भनेर विश्वास मानेर यिनका पछि लगाइयो, अब यिनको विश्वास रहन्छ। यो पहिलाको पञ्चायतले जति पनि काम गर्न सकेनन्, जति विकास भएको थियो, उद्योग धन्दा सखा पारे, अब केही विकास भएको छैन। लुटतन्त्र भ्रष्टाचारको मात्रै विकास भएको छ। एमाले, काङ्ग्रेस, माओवादी यिनी तिनवटा पार्टीलाई धपाउनु पर्छ, यो देशबाट राख्नै हुँदैन।
ए धपाउनै पर्छ।
धपाउनै पर्छ यिनलाई।
धन्यवाद धन्यवाद।
त्यही हो हामीहरूको भनाइ।
तपाईँको भनाइ पनि त्यही हो।
हाम्रो भनाइ चाहिँ राजा आऊ देश बचाऊ हो पनि हो, तर यहाँ चाहिँ भ्रष्टाचार धेरै भयो। त्यो भ्रष्टाचारीहरूलाई चाहिँ के अरे अलि ठिक पार्नु पऱ्यो।
लोकतन्त्रको स्थापना भएपछि क्षतिपूर्ति पाउनु भयो कि भएन?
गणतन्त्र आशय भएँ म 62-63पछि। लोकतन्त्र मात्रै आउँदा त अलिकति सुविधा थियो। राजालाई अप्ठ्यारो देशलाई पऱ्यो भने राजाले लाने व्यवस्था थियो, त्यो त राम्रो थियो।
अब राजतन्त्र आउला त
प्रजातन्त्रभित्र राजतन्त्र ल्याउनु पऱ्यो, हामीले आफै आउने होइन, हामीले ल्याउने हो, जनताले ल्याउने हो।
ल्याउनको लागि।
मेरो नारा के छ भने राजा आऊ देश बचाऊ होइन, जनता आऊ देश बचाऊ, राज संस्था स्थापना गर, जनताले गराउने हो।
धन्यवाद। हस्, जय होस् बुवा। हजुर दर्शकवृन्द, तपाईँलाई हामी निरन्तर रूपमा जानकारी गराइराखेका छौँ। यति बेला हामी
हेलो नमस्ते। राजाको तस्बिर नै बोकेर हिँड्नुभएको छ नेपालको झन्डामा, कहाँदेखि आइपुग्नु भन्नुहोस् न?
हजुर, म जुम्ला।
जुम्लाबाट।
हजुर,
साँच्चै नै जुम्लाबाट आउनुभयो कि पोखरामै हुनुहुन्थ्यो?
होइन, जुम्ला मेरो जन्मस्थान जुम्ला हो। यहाँ सानो व्यवसाय छ यहाँ।
हजुर, बुके पनि लिएर बस्नुभएको छ, राजालाई दिनुहुन्छ।
त्यो भएर हजुर हजुर, राजा आउनुहुन्छ भनेर थाहा पाएपछि अनि आएँ।
भनेपछि जुम्ला भनेपछि
हजुर
तपाईँ उहाँको प्रतिनिधित्व गरेर बोल्नुभयो।
हजुर हजुर, एकदम अनिवार्य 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 भयो नि त।
राजा चाहियो तपाईँलाई, राजा किन चाहियो? यही प्रजातन्त्र ठिक छैन?
हजुर,
के यही प्रजातन्त्र, यही गणतन्त्र भन्ने यही नै ठिक छैनन्?
होइन, यो ठुल्ठुलो नेताहरूलाई चाहिँ अब गरिखाने भाँडो चाहिँ भयो गणतन्त्र। आम नेपाली जनतालाई अब युवालाई अब भएन, व्यवस्था भएन। त्यो भएर अब अभिभावक चाहियो,
के हुनु पर्ने थियो युवालाई?
युवालाई रोजगार हुनु पर्यो। अब तपाईँको भनौँ न अब शिक्षा स्वास्थ्य हुनु पर्यो भनौँ न। अब त्यो सबै कुरा
अब राजा तपाईँहरूले ल्याउनु भयो भने सबै कुरा हुन्छ?
हुन्छ, अवश्य हुन्छ नि। अब तिनी राजाको माध्यमबाट चल्ने भयो नि त। अब यो नेताहरू धेरै धेरै राजा नहुने भयो नि त।
धेरै राजा छन् अहिले, त्यति बेला एउटा मात्रै हुनुहुन्छ अनि हुन्छ भन्न खोज्नु भएको।
हजुर, एउटा मात्रै हुने भयो। हजुर हजुर।
हस् हस्। यहाँ पनि हामी ब्यानर लिएर बस्नुभएका दिदीबहिनीहरू देखेको छ। हेलो नमस्ते, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी नागरिक बचाउ अभियानबाट चाहिँ अब हामी राजाको स्वागत गर्नको लागि आएको।
किन राजा चाहियो तपाईँहरूलाई?
अब राजा अब सबै धेरै छोटे राजा धेरै भए, धेरैले पाल्न नसके, तिनीहरूले विथिति निकाले, विसङ्गति निकाले, भ्रष्टाचार गरे, धेरै भए।
ए छोटे राजाहरू धेरै भए, पहिला पनि त 2200 2400 थिए,
अब यहाँ धेरै सांसद भए, 601 जना राजा भए, त्यसका बिचौलियाहरू राजा भए, तिनीहरूकै शासन सत्ता गयो, उनीहरूले जे गरे हुने भयो।
अब यी चाहिएन।
एउटा ठकुरी छोरीले खाएको यति रिस गरेर यस्तो चाहिँ गणतन्त्र ल्याए, हामीलाई गणतन्त्रले यो बर्बाद सडकमा उतार्ने बनायो, बर्बाद भयो।
राम्रो गर्ला भनेको झन् बर्बाद पार्यो होइन त, त्यही भएर राजा चाहियो।
हो, राजा चाहियो अब।
त्यसो त यहाँ ड्रेससहित आउनुभएका आदरणीय व्यक्तिहरू हुनुहुन्छ। हेलो, हामी तपाईँसँग कुरा गर्न चाह्यौँ। नमस्कार, तपाईँको आफ्नो प्रतिनिधित्व संस्थासहित केही कुरा भनिदिनुहोस् न।
भन्नुहोस् हजुर, नमस्कार।
तपाईँहरू यो लाइनमा हुनुहुन्छ, यो कार्यक्रममा हुनुहुन्छ।
ल ल, सम्पूर्णलाई नमस्कार छ मेरो तर्फबाट। ल, मेरो नाम वीर ध्वज गुरुङ।
तपाईँको शुभ नाम? वीरध्वज गुरुङजी। कहाँबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ तपाईँ?
हामी यो उत्तर पूर्वी लिगे परिवारबाट हो।
हजुर, अहिले लाइनमा हुनुहुन्छ, यो स्वागतद्वारमा हुनुहुन्छ, राजा आइपुग्नुभन्दा अगाडिको पूर्व सन्ध्यामा हुनुहुन्छ। भन्नुहोस् न, राजा नै किन चाहियो? राजालाई किन हामीले welcome गर्नु पर्यो?
अब राजालाई किन चाहियो भने हामीलाई सबै कुरो चाहियो नि। अब राजा चाहियो, सबै हेर्दै हेर्दै गएछ सबैको शासन नियम लागु होइन।
हजुर हजुर,
अब अहिलेको हिसाब किताबमा हेर्दै जाऊँ हामी यो परिवारहरू, यहाँ हाम्रो यो खेकीहरू के हाम्रो खास गरी यो हाम्रो चाहिँ यो लामा पज्यू ग्याबरी उहाँहरूलाई स्वागतको लागि आएको हामी खास गरी है।
ए ए
उहाँहरू चाहिँ भित्र जानुभएको छ। यो के लेखापढीको त्यो है।
हस् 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 हस्।
ल।
हामीसँग यो विद्यार्थीहरू हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई। केदारेश्वरको विद्यार्थी गुरुकुलको विद्याश्रममा पढ्ने भाइहरू हुनुहुन्छ। हेलो नमस्ते। नमस्ते, तपाईँहरू कहाँबाट हुनुहुन्छ?
नमस्ते। नारायण केदारेश्वर वैदिक गुरुकुलबाट।
तपाईँहरू लाइनमा हुनुहुन्छ है विद्यार्थीहरू होइन?
हजुर,
भन्नुहोस् न, तपाईँहरू के का लागि हुनुहुन्छ यहाँ?
हामी श्री 5 बडा महाराजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवको यहाँ पोखरा आगमन हुँदैछ, स्वागतको लागि बसेका हौँ।
स्वागतको लागि बस्नुभएको। राजा चाहियो?
चाहियो।
किन चाहियो भनिदिनुहोस् न।
अहिले देश विदेशीको हातमा परिसकेको छ, धर्मको विदेशी धर्महरू नेपालमा भित्रिरहेको छ। त्यसको लागि राजा, एउटा राजा भएपछि त्यो धर्म हिन्दू सनातन धर्म मात्र बच्छ। त्यस कारणले अरू धर्महरूलाई राजा हिन्दू कट्टर भएपछि अरू धर्महरू धर्म विरोधीहरू नेपालमा प्रवेश गर्न सक्दैनन्। त्यसैले।
तपाईँको नाम नि?
मेरो नाम गणेश प्रसाद बजगाई।
बजगाई। बाबुले के बोलाउनु जस्तो गर्यो हो? मुसु मुसु हाँस्दै। राजा चाहिएकै हो? चाहिएकै हो? हो?
टिभीले गर्दाखेरि हाम्रो सारङ्गी लोप भइसक्यो। अनि सरकारले हेर्दा कुनै प्रयत्न यत्रो जनताले गन्धर्वको नुकसान गरेर म त कोही छैनन्। गन्धर्वलाई पनि एउटा ठाउँ दिएर भनौँ न हामीले राम्रोसित पढ्नु पाइयो, आफ्नो भएको कला पनि देखाउन पाइएको छैन।
अब आउने पुस्तालाई यो सारङ्गीको संरक्षण गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
मैले हजुरको सारङ्गीको एउटा थपना गरेको छु। बच्चाहरूले 20-22 जना बच्चाहरूले सिक्छन्। अब यो हाम्रो बाजा उहाँहरूले अब बजाउन हिँडे पनि गाउँ गाउँ गाउन नहिँडे पनि आफ्नो कला लोप नहुन दिउँ भनेर आफ्नो पेसा चाहिँ हामीले बच्चाहरूलाई सिकाइरहेको छ।
आज कसले खोजेर ल्यायो त हजुरहरूलाई?
हजुर,
आज कसले बोलाएर आउनुभयो हजुरलाई?
हाम्रै छोरा छ है, छोरा छ, छोराले यसो यसरी सरकार सवारी हुने अरे, ल तपाईँहरू आउनुहोस् है भन्नुभयो र अनि हामी
हजुर हजुर हजुर, तिनजना एउटै एउटै उमेरका हुनुहुन्छ, तपाईँहरू सँगसँगै आउनुभएको हो कि यहीँ आएर भेट भयो?
सँगसँगै आएको, हामी घरकै ठाउँमा हो।
ए, सानैदेखि सँगै बजाउँदै हिँड्नुभयो?
हजुर, हामी आफ्नै मान्छे।
ए हुन्छ, हस्, धन्यवाद।
हस्, कृष्ण गन्धर्व, वडा नम्बर 32।
हजुरको शुभ नाम? कहाँबाट आउनुभयो?
बुवाको शुभ नाम?
32बाट।
हजुर,
मेरो नाम बलराम गायक, लेखनाथ, वार्ड नम्बर 32,
हजुर
तपाईँको नाम
लगाउनु।
राम गायक, रामबहादुर गायक।
हजुर पनि सँगै उहाँसँगै आउनु।
हजुर, हामी चारजना एउटै ठाउँ।
भन्नुहोस्।
हजुर,
दर्शकबिन, यति बेला हामी यो पोखरा पुरानो एयरपोर्टमा रहेका छौँ र यति बेला राजाको आगमन भइसकेको छ र उहाँलाई स्वागत गर्नको लागि पोखराका विभिन्न ठाउँहरूबाट आफ्नो आफ्नो संस्कृति झल्कने, आफ्नो आफ्नो साङ्गीतिक प्रस्तुति, सांस्कृतिक झल्किने विभिन्न खालका व्यक्तित्वहरूको यहाँ उपस्थित भएको छ र हामी देख्दाखेरि साँच्चीकै अब देशमा राजाकी आवश्यकता हो कि भन्ने भान चाहिँ यो उपस्थितिले देखाउँछ। अब बाँकी चाहिँ राजाको उपस्थिति भइसकेपछि त्यहाँको गतिविधि हामी पुनः तपाईँलाई फेरि देखाउनेछौँ।
हस् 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 हस्।
जय होस्।
उहाँ हुनुहुन्थ्यो मिडिया सहकर्मी साथीहरू हुनुहुन्थ्यो।
आउँछ भन्दा भन्दै कहिले आउँछ त नि राजा? यत्रो वर्ष भइसक्यो होइन, कति वर्ष बितिसक्यो, कहिले आउँछ राजा? राजा आएपछि देशमा के परिवर्तन गर्नु?
राजा मलाई लाग्छ अब ढिला होला जस्तो लाग्दैछ।
बाउ मात्रै खोजेर हुन्छ र? बाउ त घरमा पनि त छ, राजालाई बाउ मानेर देशमा परिवर्तन हुन्छ?
राजा आउन होइन, राजा होइन, राजा कस्तो भन्दा बेलायतमा राजा हेर्नुहोस्, राजा भएको देशमा विकास भएको छ नि।
कहाँ भयो?
जापानमा हेर्नुहोस् होइन,
हाम्रो 2048 सालभन्दा अगाडि देशमा के परिवर्तन भएको थियो र?
2048 साल पछाडि जुन किसिमको हुनुपर्ने यिनीहरूको जुन परिवर्तन ल्याउनु पर्ने थियो, त्यो परिमानी कायम गर्नको लागि पनि राजा चाहिन्छ। त्यस कारण राजाको आवश्यकता छ भने अब हरेक नेपालीले, किसानले, मजदुरले, गरिबले न्याय पाएकै छैन, सबै लुटपाट भएको छ।
होइन, राजा आयो भने यो देशमा के परिवर्तन हुन्छ क्या? किसानले मैले खोजेको होइन, यो प्रजातन्त्रमा पनि त्यही छ नि त। किसानले नि भोट दिन्छ, म सबैले भोट दिन्छ, के परिवर्तन भएर? परिवर्तन भएन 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 भन्नुहुन्छ। राजा ल्याउनु भयो भने यो देशमा के परिवर्तन हुन्छ, के गर्नुहुन्छ? देशका जनतालाई विदेशमा गएर 400 रियलमा 200 रियलमा काम गर्ने नबनाउनुहुन्छ कि फेरि विदेश पठाउनको लागि राजा ल्याउनुहुन्छ भन्न खोजेको मैले।
राजा आइसकेपछि एउटा सबैभन्दा ठुलो त गार्जेन
गार्जेन त मेरो बाउ पनि गार्जेनै छ त घरमा।
होइन, गार्जेन राम्रो हुन्छ।
अहिले देशमा कुनै शासन व्यवस्था छैन र?
अहिलेको शासन व्यवस्थामा तपाईँको चाहिँ लुटपाट छ, चोरी डकैती छ,
त्यो ग्यारेन्टी
हिजो थियो,
भ्रष्टाचार छ।
गर्नुहुन्छ
कसरी ग्यारेन्टी गर्नुहुन्छ?
राजाबाट त्यसको ग्यारेन्टी हुन्छ।
होइन? तपाईँको यो पुस्ताले एउटा प्रश्न गर्न खोज्यो। 2046 सालको जनआन्दोलन पनि लड्यो राजा फाल्नको लागि, त्यसपछि 52-53को जनयुद्ध पनि लड्यो, अनि 55-56 पनि लड्यो, 62-63 पनि लड्यो। सबै बेलामा मै हो यो देशमा आमूल परिवर्तन ल्याउँछु, सबलाई सुख दिन्छु भनेर हिँड्ने युवाहरूको जमातमा म पनि हिँडेको थिएँ। तर मेरो त अहिले केही लागेन। यहाँ त त्यो थुप्रै राजाको लाइनमा देखेँ मैले। अब मैले गर्न सकिनँ, मैले ठेक्का लिएर मैले केही काम लागेन। मलाई मेरो भुरोले आएर मलाई गाली गर्यो भने ड्याडी तपाईँले किन लड्नुभएको त्यो आन्दोलन भनेर मलाई प्रश्न गरिरहँदा मलाई पीडा भयो। तपाईँ त्यो ग्यारेन्टी कसरी लिनुहुन्छ? अब राजा आयो भने यो सब गर्छौँ भनेर मैले लिन नसकेको ग्यारेन्टी तपाईँले कसरी लिन सक्नुहुन्छ? प्लिज।
राजाले मात्रै सबै कुरा, राजाबाट मात्रै पुरा हुन्छ भन्ने कुरा होइन। सबैभन्दा ठुलो त राजाबाट एउटा गार्जेनसिप, राजाबाट यो एउटा चाहिँ गार्जेनै सबैभन्दा ठुलो कुरा लाग्छ। जसरी चाहिँ पृथ्वीनारायण शाहले नेपाललाई एउटा एकीकृत बनाएर सिङ्गो नेपाललाई पहिचान दिने कामहरू भयो, अहिलेको चाहिँ नेताहरूबाट तपाईँको छ भने देशलाई टुक्र्याउने काम भएको छ, भ्रष्टाचार गर्ने काम भएको छ, नेपालीलाई विदेशी बनाउने काम भएको छ। त्यस कारण हरेक कुराहरूलाई हेर्दाखेरिमा राजाको आवश्यकता सेक्युरिटीको लागि, विकासको लागि, प्रजातन्त्रको लागि, युवकहरूको रोजगारीको लागि नै राजाको आवश्यकता अब नेपाली जनताले बुझ्न लागेका छन्।
हस् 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 हस्। यो त सबैले यही भन्दै आए, जनता ढाँट्दै आए। तपाईँ पनि त्यही लाइनमा हुनुहुन्छ। तपाईँ एउटा हजुरबा पुस्ता बा पुस्ता भएको हुनाले हामी सम्मान त गरौँ, तपाईँलाई अपमान गर्ने कुनै हाम्रो कुनै उ छैन, तर पनि हामीलाई सधैँ यस्तै अल्झाइराख्ने हो तपाईँहरूले भन्ने प्रश्नहरू युवाको छोराछोरीको नाति पुस्ताको कुरा गरेर मैले
मैले कुरा बुझेँ, तपाईँलाई मैले केही न के
होइन, तपाईँले सर्ट एन्सर दिनु के, राजा गार्जेनको रूपमा बाउको रूपमा चाहिएको होइन।
बोल्ने त नेताहरू नै चबाएर बोले, तपाईँ टु फ्रेन्ड खास बोलिदिनु भने
यो देशमा त हामीलाई विकास चाहिएको, देशमै बसेर केही गरौँ भन्ने वातावरण चाहिएको। जो किसान छन्, मजदुर छन्, तिनीहरूलाई चाहिँ स्वतन्त्र भएर न्यायालयमा जाँदाखेरि, कुनै कार्यालयमा जाँदाखेरि आफ्नो काम गर्न सजिलै पाउन्, घुस खुवाउन नपर्ने व्यवस्था खोजेको, बाउ खोजेको होइन। यो देशलाई प्रत्येक मान्छेले, प्रत्येक नागरिकले शान्ति सुरक्षा गर्न पाओस्, अनुभूति गरोस् भनेर खोजेको। हामीले बाउ खोज्यो, सिक्युरिटी खोज्यो, किन खोज्नु पर्यो? जनता, यत्रो जनताले प्रजातन्त्र ल्याएर कति परिवर्तन गरे, कति बलिदान दिए, खोइ परिवर्तन भएन।
त्यो खालि नेताको लागि मात्रै भयो, नेताको लागि भए,
होइन, त्यहाँभन्दा अगाडि पनि त राजाको व्यवस्था थियो।
के थाहा
तपाईँहरूले के
नेताका ढोके पालेको लागि भयो।
भोलि तपाईँको शासन आयो भने पनि हामी तपाईँसँगै धाउनु पर्ने हुन्छ कि खाने हुन् कि फेरि?
ठुला बडाले मात्रै खाने व्यवस्था होइन र त्यो पनि 2048 साल
यो त देश यसरी नै आएको छ
नेपाली जनताले राजाले जो तपाईँले जोगाएर ल्याएका उद्योग धन्दा कल कारखाना सबैले बेचेर खाए।
होइन। तपाईँहरू
भनेपछि अब पुनर्स्थापना हुन्छन्। अब कुरो बल्ल आयो, पुनर्स्थापना हुन्छन्।
नेपाली युवक हुन सक्ने सम्भावना बढ्छ।
होइन, सम्भावनाको कुरा नगर्नु न।
हो, सम्भावना त्यस्तो कुरो नगर्नु न, हुन्छ।
राजाबाट हुन्छ।
हुन्छ, हुन्छ।
राजा आएपछि नेपालमा उद्योग बढ्छ, विकास हुन्छ,
हाम्रा छोराहरू विदेशिएका छन्, ती नेपाल आउँछन्। आउँछन्,
न्याय हुन्छ, युवकहरू विदेशमा जान पर्दैन, युवकहरूको सेफ हुन्छ।
सबैलाई न्याय पाउँछन्। हाम्रो धर्म संस्कृति होइन, हाम्रो धर्म संस्कृतिको संरक्षण हुनु पर्यो।
हाम्रो धर्म
पिताहरूले सबै सन्तानलाई बराबरी हेर्छन्, सबै जनतालाई
संस्कृतिको संरक्षणको लागि राजाको आवश्यकता महसुस हुनुपर्ने कारण त्यही हो। अहिले जुन अराजकता भएको छ, लुटपाट भएको छ, चोरी भएको छ, डकैती भएको छ, भ्रष्टाचार भएको छ, यसको निर्मूल गर्नको लागि राष्ट्र आवश्यकता भएको छ।
हामी जनता दास होइन, हिजो पनि जनता दास थिए, राजाको पाला नि दास थिए, प्रजातन्त्र आएपछि नि जनता दास भए, नोकर चाकर के
समृद्धि हुन्छ, त्यो ठाउँमा विकास हुन्छ। राजा शान्तिका प्रतीक हुन्। राजालाई हामीले पिता किन भनेका हौँ भन्दाखेरि राजाले सम्पूर्ण नागरिकलाई समान रूपले हेर्नुहुन्छ।
अब फेरि पनि नोकर चाकरै बन्ने हो कि राजा आएपछि परिवर्तन
नेताले चाहिँ के हुन्छ भने आफ्नो पार्टीका आफ्ना कार्यकर्तालाई हेर्ने भएकाले गर्दाखेरि उनीहरूलाई चाहिँ आफ्नो पार्टीप्रति भाव भएको हुन्छ।
राजा आइसकेपछि धेरै जनताले न्याय पाउँछन्, जनतामा सुख शान्ति हुन्छ र यी भ्रष्टाचारीहरूलाई पछ्यारमा हाल्ने कामहरू सुरु
तर राजालाई चाहिँ न चुनाव लड्नुपर्ने हुन्छ न केही गर्नुपर्ने हुन्छ। सम्पूर्ण नागरिकलाई चाहिँ समान रूपमा हेर्ने भएकाले गर्दाखेरि जसरी हामीलाई घरमा पिताले सम्पूर्ण सन्तानलाई समान रूपले हेर्नुहुन्छ, त्यसरी नै राजाले चाहिँ सम्पूर्ण नागरिकलाई समान रूपले हेर्ने भएकाले गर्दाखेरि चाहिँ हामीले राजालाई पिताको रूपमा, पिताको उदाहरण दिँदाखेरि चाहिँ बुवा घरको बाउ गार्जियन भनेर दिएका हौँ। राजा चाहिँ शान्तिका प्रतीक हुनुहुन्छ, सम्पूर्ण संस्कृतिका प्रतीक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ राजा जुन ठाउँमा शान्ति हुन्छ त्यो ठाउँमा विकासका चाहिँ मुहान फुट्छन् भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। राजा शान्तिका प्रतीक हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामी सबै मिलेर, म होइन, हामी यहाँ भएका मात्रै होइनौँ, घरमा भएका हाम्रा सन्तति, हाम्रा छोराछोरी सबै मिलेर चाहिँ राजालाई स्वागत गर्न सक्नुपर्छ, राजालाई स्वीकार्न सक्नुपर्छ। तब मात्र राष्ट्र बन्छ, राष्ट्र साँच्चै चाहने हो भने। यो।
त्यसो त आदरणीय दर्शकवृन्द, हामीसँग एउटा युवा व्यक्तित्व हुनुहुन्छ। यो बेलामा पनि राजा चाहियो भनेर लाइनमै देखिरहेको छु। साँच्चै हो कि होइन मलाई थाहा छैन, उहाँकै शब्दबाट। हेलो नमस्ते, तपाईँ लाइनमा हुनुहुन्छ,
नमस्ते। हजुर, म लाइनमा छु।
के को लागि,
म आज नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह आज चाहिँ आउँदै हुनुहुन्छ। पूर्व पनि भन्न मिलेन, राजा चाहिँ आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ भेट्नका लागि लाइनमा छु।
के मनमा राख्नु भएर यहाँ हुनुहुन्छ?
मैले चाहिँ मनमा अन्य केही राखेको छैन।
राजा चाहिँ
आज चाहिँ देश गणतन्त्र प्राप्त भइसकेको छ। हामीले चाहिँ जनताले चुनेका व्यक्तिहरू आज सरकारमा जाँदै गर्दाखेरि सरकारले गरेका काम कारबाही अनि हाम्रा चाहिँ राष्ट्राध्यक्षहरूले गरेका काम कारबाही हेर्दाखेरि कतै देश चाहिँ अभिभावक विहीन हो कि भन्ने चाहिँ एउटा महसुस भयो। त्यसकारण राजा भनेको देशको अभिभावक हो भन्ने एउटा चाहिँ भित्री मनदेखि एउटा भाव आएका कारण म आज यहाँ आएको छु।
भनेपछि अभिभावक चाहियो, अभिभावकविहीन हुनुभयो।
हजुर, अभिभावक चाहियो। हजुर, अभिभावक चाहियो छ। राज्यमा चाहिँ अभिभावकहरू पनि हुनुहुन्छ, हाम्रो नेतृत्वहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ कुनै पार्टीको हुनुभयो।
ए
जस्तो हामीले आज राष्ट्रपति प्रणालीमा जाँदै गर्दाखेरि राष्ट्रपति एउटा विशुद्ध जनताको छोरो हुनुपर्ने ठाउँमा राजनीतिक भागबन्डाका आधारमा कहिले एउटा पार्टी कहिले अर्को पार्टी, पार्टीगत सिस्टममा जुन राष्ट्रपतिहरू जानुभयो त्यसमा चाहिँ कतै चाहिँ राज्य हाम्रो चाहिँ जुन देश अभिभावकविहीन बनेको हो कि भन्ने एउटा महसुस भयो र राजा चाहिँदो रहेछ। देश गणतन्त्रात्मक भए पनि अथवा हामी चाहिँ धर्मनिरपेक्षता भए पनि आज चाहिँ युकेले आज युके एउटा विदेशको एउटा मुलुक जहाँ चाहिँ हिन्दू राज्य छैन त्यहाँ पनि एउटा व्यवस्थामा राजालाई चाहिँ एउटा सेरेमोनियल रूपमा दिएको।
हामी छोटो कुरामा राजा ल्याउने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
एकदमै सहमत।
के गर्नुहुन्छ राजा आएपछि के पाउने?
राजा हिजोको जस्तो पावरफुल नहोला, एउटा पार्ट भयो, किन भन्दा हाम्रो संविधान संशोधनदेखि लिएर अन्य कुरा छ।
ए संविधान त मान्ने हो त राजा ल्याउने हो?
तर राजा भने राजा संविधान यही मान्ने हो, तर राजा यही संविधान पुरै क्यान्सल पुरै नराम्रो भन्ने होइन, तर राजा चाहिँ राष्ट्रको प्रमुख भएर राजा रहनुहुनेछ र त्यो सँगसँगै अब प्रधानमन्त्री प्रणालीबाट जाओस् रे देश राष्ट्रपति सिस्टम हटाएर राजामा जाँदा उचित हुन्छ जस्तो लागेर म यहाँ आएको।
ए ए भनेपछि राष्ट्रपति राजा हुनु पर्यो, अरू सबै शासन व्यवस्था यही।
एकदमै एकदमै
भनेपछि हामी पनि त्यही घुलमिलमा परिन्छ।
परिन्छ।
यहाँ त मैले कुराहरू सुने, यो धेरै उद्योगहरू बेची खाए सबै हामी ल्याउँछौँ भनेर भन्नुभयो, अनि बेरोजगार भयो, युवाहरू बाहिर जाने, तपाईँ पनि विदेश जाने लाइनमा हुनुहुन्छ कि हुनुहुन्न?
छैन, म यहाँ आफ्नै चाहिँ केही गरेर बसेको युवा हो र चाहिँ विदेश जाने युवाहरू
हजुर, अहिलेका युवाहरू त हिजो एउटा कुरा गर्छन्, आज एउटा कुरा गर्छन्, भोलि त फ्लाइट भइहाल्छ भन्ने पनि त्यो सिनारी देखियो।
त्यो छ, सिनारियो छ। किन राज्य आज जुन अवस्थामा छ त्यसको
तपाईँ त्यसमा पर्नुहुन्न। आज अबको केही वर्षपछि मैले तपाईँको शुभ नाम के अरे,
विजय त्रिपाठी जान सकिन्छ, त्यो त
तपाईँलाई खोजेँ भने 2 वर्षपछि पनि पाउँछु मैले नेपालमा।
नभेटिन पनि सक्छ, म जान पनि सक्छु। किन भन्दा आज राज्यको संयन्त्र हेर्नुहोस्, आज हाम्रा करका प्रणालीहरू हेर्नुहोस्, आज युवा यहाँ बसेर चाहिँ सरकारले गरेका कामहरू हेर्नुहोस्। के छ भन्दा युवा यहाँ बस्ने वातावरणै छैन। एउटा राज्यले कसरी सोचिरहेछ भने युवाहरू बाहिर पठाउनु, त्यहाँबाट रेमिट्यान्सले देश धान्ने भन्ने एउटा चाहिँ देशको चाहिँ हाम्रा राजनीतिक पार्टीहरूले
राम्रो अभिभावक पायो भने विदेश जानु पर्दैन।
पर्दैन।
हस् हस्।
हस्, धन्यवाद।
पुरानो एयरपोर्टमा अहिले यहाँ श्रीमान महाराजराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई पोखरावासी एवं पश्चिमाञ्चलवासीको तर्फबाट नागरिक अभिनन्दन एवं नागरिकका पश्चिमाञ्चलवासी नागरिकका समस्याहरूको बारेमा मौसम सरकारमा गुनासो जिज्ञासाहरू समेत प्रस्तुत गर्नको लागि आआफ्ना मौलिक वेशभूषामा सम्पूर्ण पश्चिमाञ्चलवासी नेपालीहरू अहिले पोखराको एयरपोर्टमा, पुरानो एयरपोर्ट भन्नुपर्छ, अहिले हाम्रो नयाँ एयरपोर्ट बनिसकेको भएपछि पुरानो एयरपोर्टमा उपस्थित भइकन श्री पाँच महाराजराज सरकारको जय जयकार गर्दै गरेको अवस्थाबाट म सम्पूर्ण नागरिकहरूलाई पुनः यो माहौलमा चाहिँ रम्नको लागि फेरि पनि नारामा जुम्न आग्रह गर्दछु। श्री पाँच महाराजराज सरकारको, नेपाल आमाको, नेपाल आमाको, श्री पाँच महाराजराज सरकारको, नेपाल आमाको, अखण्ड हिन्दू अधिराज्य नेपालको, हिन्दू अधिराज्य नेपालको, नेपालका मौलिक हिन्दू रैथाने जाति सम्प्रदायहरूको, सम्पूर्ण वैदिक हिन्दू सनातनीहरूको, नेपालका सम्पूर्ण पन्थ सम्प्रदायहरूको, पश्चिमाञ्चलवासी नेपालीहरूको, सम्पूर्ण पश्चिमाञ्चलवासी मौलिक रैथाने नेपालीहरूको, हाम्रो प्यारो राजाको, हाम्रो प्यारो राजाको, श्री पाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको, श्री पाँच ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको। हामी यो माहौलमा यो पोखरामा 2 बजेदेखिबाट मौसम सरकारको 3:30 बजेको एराउन्डमा हुने सवारीको लागि अहिले पोखरा एयरपोर्टमा नागरिकहरू, हामी पश्चिमाञ्चलवासी नागरिकहरू अहिले लामबद्ध भइकन यहाँ मौसम सरकारको स्वागतको लागि।
हेलो नमस्ते, तपाईँ लाइनमा हुनुहुन्छ,
नमस्कार। हजुर,
किन हुनुहुन्छ यो लाइनमा भन्नुहोस्?
मौसुफ सरकारको सवारी छ, त्यसैको कारणले हामी सबैजना उहाँको स्वागतको लागि यस लाइनमा छौँ।
राजा ल्याउने,
देश बचाउने, धर्म बचाउने, नेपालको लागेछ हजुरलाई मिसनरी भन्ने, हजुरलाई त्यो शब्द पक्कै पत्रकार हुनुहुन्छ त्यो थाहा छ।
किन धर्म बचेको छैन र? हजुर
नेपालमा अहिले बढ्दो क्रिस्चियनिटीको कारण के हो?
हजुर।
त्यो कुरा अहिलेको गणतन्त्रको व्यवस्थाले रोक्न सकेन, झन् त्यसलाई के गर्यो, प्रोत्साहन गर्यो। मान्छे अहिले सानो सानो कुरामा धर्म त्यागेर अरू धर्ममा पलायन भइरहेछन्, गइरहेछन्, आस्था बेचिरहेछन्। यो के कारणले भइरहेछ? अहिले युवाहरू देश छोडेर हरेक दिन 2500 युवा विदेशिन्छन्, त्यो के कारणले भइरहेछ? दिनमा 4वटा लास भित्रिन्छ यो देशमा, त्यो के कारणले भइरहेछ? यो देशमा 14 खर्ब रिमिटेन्सले चलिरहेछ, यो सरकारको नीति के छ? र यो सबै बचाउनको लागि हजुर
भनेपछि अब राजा आउनुभयो भने युवाहरू बाहिर जानु पर्दैन भन्न खोज्नुभएको?
नेपालीहरू एकीकृत हुन्छन्।
दैनिक 4वटा 7देखि लिएर 15-20वटा लासहरू नेपाल आउँदैन भन्नु,
हो, यो सबैको जडै यही त हो नि, सबैको सम्पूर्णको जड।
धर्म परिवर्तन गर्दैन भन्न खोज्नुभएको?
पक्कै पनि
सबै कुराहरू सोल्भ हुन्छ त?
सोल्भ, पक्कै पनि विश्वास छ हामीलाई, त्यसकारणै हामी यहाँ सबैजना छौँ।
तपाईँ 2046 सालको जनआन्दोलन लड्नुभयो कि लड्नु भएन?
म लडिनँ, म त्यही जन्म
जनयुद्ध लड्नुभयो कि लड्नु भएन?
त्यो वाहियात कुरा किन लड्ने, किन लडाउने, लडिनँ।
62-63को आन्दोलन लड्नु भएन। त्यतिखेर नि यो सबै कुराहरू हुन्छ भन्ने एक खालको तपाईँहरू जस्तै युवाहरू
म पर्वत जिल्लाबाट आएको हुँ र 2059 सालमा माओवादीको द्वन्द्वकालमा मेरो बुवा तत्कालीन अहिले स्वर्गीय भइसक्नु भएको छ, उहाँको नाम देवेन्द्र विक्रम महत, त्यो बेलामा जीविस सभापति हुनुहुन्थ्यो। मेरो घर हानिएको थियो।
हाम्रो परिवारलाई बाहिर निकालिएको थियो, त्यहाँबाट हामीलाई विस्थापित गरेर हामी काठमाडौँ गयौँ।
हजुर, त्यही भएर राजा चाहिएको हो तपाईँलाई?
राजा त्योभन्दा अगाडि धेरै शान्त थियो, देशको माहौल थियो, एकता थियो।
हजुर,
अहिले के छ, के देख्नु भएको छ? जे बोलिदिए पनि हुन्छ।
सबै चिज छ भन्छन् त, सबै चिज छ भन्छन् त, सबैले भन्छन् त।
हजुर, कसले भन्यो त्यो?
यहाँ
यो पैसामा बिक्नेहरू, आफ्नो आस्थाहीन राजनीति गर्नेहरूको कुरा, निष्ठा बाहिरको कुराहरू बेग्लै हो।
राजा आउँदैमा सबै सम्बोधन हुन्छ।
पहिलो कुरा के बुझ्नु भन्दा राजा भनेको के हो? मौला हो देशको, एउटा देशको अभिभावक हो।
अह,
अहिले तपाईँले जुन राष्ट्रपति प्रणाली छ नि यो देशको, त्यो के भयो? पार्टीगत भयो। जुन अमुक पार्टीको जान्छ त्यसैकोले जे चाहन्छ उसको पार्टीगत हिसाबले गर्छ। तर राजा राष्ट्रको अभिभावक हो। त्यसकारण उहाँप्रति कुनै पार्टी दल भेदको कुरा हुँदैन। उहाँले केवल यो राष्ट्रलाई एक गराउने, यो राष्ट्रका सम्पूर्ण नागरिकहरू जस्तो ओमकार सनातन धर्म,
अरू सबै ठिक भयो, मियो ठिक भएन भन्न खोज्नु भएको।
हजुर हो, एकदम मियो चाहियो, सच्चा आस्था भएको राजनीति बिल्कुल नगरोस्।
अब मियो चाहियो, जसले राजनीति नगरोस्, जसले राजनीति नगरोस्, बिल्कुल नगरोस्।
किन गर्ने?
देश रहे, राजालाई पनि एउटा स्वार्थ छ भन्छन्, देश रहे पो म राजा बन्ने हो, म देश रहे पो म राजा बन्ने हो।
राजालाई स्वार्थ छ, पक्कै छ, यो देशप्रतिको स्वार्थ छ, यो देशको धर्मप्रतिको स्वार्थ छ, यो देशका नागरिक यहीँ रहुन्, यहीँ केही गरून् भन्ने त्यो स्वार्थ अवश्य छ। तर यो देश बेचौँ, यो देशका नागरिकलाई बाहिरी भूमिमा पठाएर त्यहाँ उनीहरूको खुन पसिना बगाएर आएको पैसाले यो राज्य चलाउनु छैन।
भोलि पर्सि तपाईँ नै नेता हुनुभयो भने राज संस्था वरिपरि घुम्ने, राजाको वरिपरि तपाईँ नै घुम्नुभयो भने तपाईँलाई नै भेट्न गाह्रो होला जनताले।
म 16 वर्ष काठमाडौँ बसेर त्यहाँ व्यवसाय गरेर आएको हो। 7 वर्ष भयो म पर्वत फर्किएको।
यस्ता बोल्ने युवाहरू थुप्रै हिजो पनि थिए, आज पनि बोल्छन् भन्छन्।
हामी विस्थापित होइन। तपाईँहरूले त्यो कुरामा सङ्कोच मात्रै राख्नुभयो, हिजो बोले आज बोले भोलि बोल्लान् भन्ने कुरा होइन। यथार्थ बोल्नुहोस् न, पत्रकार हो तपाईँले होइन।
अनि मैले यथार्थै खोजिरहेको छु, मैले बोलेको कुरो यथार्थ बोलिरहेको छु।
यथार्थमा हामी जस्ता युवा पनि छन् नि यहाँ, हामी जस्ता युवा पनि छन्।
मैले तपाईँलाई निखार त ल्याउन पाउनु पर्ने होला नि त, तपाईँ पनि खोज्दा नपाउने भएपछि त गाह्रो भयो नि त।
हजुर होइन, पक्कै हामी जस्ता निष्ठावान युवाहरू छन् यो देशको लागि, यो धर्मको लागि।
तपाईँ पनि भोलि पर्सि फेरि चाहिँ टाउन प्लानिङ गर्न थाल्नु होला, घडेरी प्लानिङ गर्न थाल्नु होला, राजाको बलभावमा लाएर विभिन्न पावर सत्ता शक्तिमा गएपछि तपाईँ पनि अरू अहिलेका युवाहरू जस्तै भ्रष्ट भए भनेर आरोप खेपिरहेका युवाहरू जस्तै तपाईँहरू जस्तै युवाहरू पनि त्यहाँ लाग्नेहरू त्यही कित्तामा हुनुहुन्छ कि फेरि म यही बेला यही बुम लिएर यही क्यामेरा लिएर तपाईँसँग आउँदा तपाईँले यस्तो यस्तो भन्नुभएको थियो?
हजुर भन्नुहोस्, जुन किताबमा म छु त्यो किताबमा तपाईँले भने जस्ता व्यक्ति कोही पनि हुनुहुन्न होला।
हुनुहुन्न।
यहाँ झुटका खेती गर्ने होलान्।
हामी त विश्वास गर्छौँ नै, तर जनतालाई विश्वास गर्ने कुरा गरिदिनुहोस् न भन्न खोजिया।
हजुर हजुर। अब यो देशको जति पनि विज्ञ जनताहरू हुनुहुन्छ नि, त्यो पलायन भइसक्नु भयो, पढे लेखेका पलायन भइसक्नु भयो, रहेका केही हुनुहुन्छ झोलेहरू हुनुहुन्छ जो आफूलाई सर्वोत्कृष्ट ठान्नुहुन्छ र हामी जस्तो सङ्घर्ष गर्ने छन्। आउनुहोस्, पर्वतको भद्रखोला भन्ने मोदी गाउँपालिकामा म बस्छु, मेरो दिनचर्या हेर्नुहोस्। हामीले चाहेको के हो? एकता हो बस।
हस्, हामी तपाईँको राष्ट्रप्रतिको मायालाई उच्च सम्मान गर्छौँ।
हामीलाई यो देशको धर्म बचाउनु छ, नागरिक बचाउनु छ।
अहिले छुटौँ है त।
धन्यवाद। हस्, धन्यवाद।
हस् त, आजको यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? राजा पोखरा आउनु, 15 दिन घुम्न, त्यो पनि पोखरामा, चान्चुने कुरो छैन। राजाले पक्कै पनि आफ्ना जनताहरू, समर्थकहरू कति छन् भनेर आकलन गर्न आउनुभएको बुझिन्छ भने अर्कोतर्फ पोखरामा यो पर्यटकीय वर्ष पनि भइरहेको हुनाले कुन्दीकोटमा हुन लागेको महायज्ञ र सराङकोटमा हुन लागेको महायज्ञ सँगै निकट भविष्यमा नै हुने कोटीहुममा निस्किएका केही विवादित कुराहरूलाई साम्य पार्न पनि आफ्नो उपस्थिति देखाउन आउनुभएको भनेर बुझ्न सकिन्छ। अन्तत यो उपस्थितिले पनि राजाप्रति साँच्चै नै एक किसिमको चार्मिङ बढेको देखिन्छ। यो चार्मिङ कसैले रोकेर रोकिने जस्तो देखिँदैन। तसर्थ सबैले आफ्नो ठाउँबाट आफ्नो किसिमले काम गर्न चुकेको कारणले नै यस्ता भएका हुन् भन्नेहरू पनि बजारमा थुप्रै छन्। तर यी उमेर पाकेका वृद्ध बुवा आमाहरूले गरेका कुराहरूलाई भने नकार्न सकिन्न। त्यसो त हामीले केही युवा पुस्तालाई पनि कुरा गरेका थियौँ, उहाँहरूका कुरा पनि यस्तै थिए। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी, नमस्ते।